नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ रास्वपाका नेता रामप्रसाद भट्टराई। उहाँसँग आज हामी रास्वपाको महाधिवेशन सकिसकेपछि उसको वैचारिक रुझान र त्यसको साथसाथमा नेतृत्व निर्माणमा जुन सकसता देखियो र अब जुन नेतृत्व निर्माण निर्वाचनबाट आउने आइसकेको छ, मनोनयनको प्रक्रिया र केन्द्रीय सदस्यदेखि पदाधिकारीमा को को हुने भन्ने विषय अहिले पनि यथावत नै रहेको छ। यिनै विषयमा केन्द्रित रहेर अहिले देखिएका चुनौती, नेतृत्व निर्माणमा देखिएको सकस, महाधिवेशनको सन्देश र त्यसको साथसाथमा वैचारिक रूपमा उसले जे कुराहरू प्रस्ताव गरिराखेको छ, संविधान संशोधनकै कुरामा पनि त्यसले देखाइराखेका तरङ्ग, उत्पन्न गरिराखेका तरङ्ग, ती विषयमा पनि केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब रास्वपालाई स्थापनासँगै लागिराख्ने आरोप विचार भएन, सिद्धान्त भएन, अल्मलियो, राजनीति जाने लगायतका धेरै कुराहरू थिए। त्यो हुँदाहुँदै पनि दुई तिहाई सहित झन्डै झन्डै दुई तिहाई सहित सरकार त निर्माण गरिसकेको छ। यो महाधिवेशनले चाहिँ त्यो प्रश्नको जवाफ कुन स्पष्टताको साथमा दियो भन्ने लाग्छ यहाँलाई?
अब यहाँले सुरुमै भनिसक्नुभयो, जसरी स्थापनाको 4 वर्षमै हामीलाई जनताले यो मुलुकको सबैभन्दा ठुलो राजनीतिक दलको रूपमा जिम्मेवारी प्रदान गर्नुभएको छ, पक्कै पनि त्यो चाहिँ रास्वपाको वैचारिक क्षमताले गर्दा वा विचारले गर्दा वा राजनीतिक दर्शन सिद्धान्तले गर्दा जनताले हामीलाई मत दिनुभएको होइन। हाम्रो स्पिरिट, हामीले बोकेको एउटा निस्वार्थ भावना र देश बनाउनुपर्छ, देशमा सुशासन कायम गर्नुपर्छ, देशमा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, यसलाई एउटा आमूल रूपान्तरणमा लिएर जानुपर्छ भन्ने जुन हाम्रो कमिटमेन्ट थियो, त्यसलाई देखेर चाहिँ जनताले भोट गर्नुभएको। तर यद्यपि त्यसो भन्दै गर्दा पनि एउटा राजनीतिक दल बन्नका लागि एउटा प्रपर विचार हामीले बोक्न जरुरी थियो, प्रपर राजनीतिक दर्शन सिद्धान्तलाई हामीले अङ्गीकार गर्न जरुरी थियो। योभन्दा अगाडि हामीले संविधानकै अधीनस्थ रहेर संविधानलाई नै एउटा विचारको रूप दिन सकिन्छ कि भन्ने हिसाबले पहिलोचोटि 2079 सालमा पार्टी स्थापना भएर आउँदै गर्दाखेरि विधानमा हामीले संविधानवादको कुरा गरेका थियौँ। तर कालान्तरमा हामीले छलफल गर्दै जाँदा, बहस गर्दै जाँदाखेरि संविधान भनेको एउटा सम्झौताको दस्तावेज हो, राजनीतिक सम्झौताको दस्तावेज हो। विभिन्न दलहरूको बिचमा भएको सहमतिले मुलुकलाई कसरी अगाडि बढाउने भन्ने एउटा चाहिँ सम्झौताको दस्तावेज भएका कारणले गर्दा त्यो त संशोधनीय हुन्छ। त्यो संशोधनीय हुने सम्झौताको दस्तावेजबाट एउटा दीर्घकालीन लामो देश विकासको चरणमा मुलुकलाई लग्नको लागि अलिकति अप्ठ्यारो पर्न सक्छ र त्यसलाई एउटा पार्टीको वैचारिक विचारधारा वा सिद्धान्त, दर्शन सिद्धान्त नै मानेर अगाडि बढ्न सकिँदैन भन्ने हिसाबले हामीले यो महाधिवेशनबाट, कम्तीमा रास्वपाको पहिलो महाधिवेशनबाट हामीले सामाजिक लोकतन्त्रको राजनीतिक विचारधारालाई अवलम्बन गरेर अगाडि बढेका छौँ।
सामाजिक लोकतन्त्र भने चाहिँ के हो, यसले के के कुरालाई समेट्छ, अथवा यहाँहरूले जुन जुन संवैधानिक समाजवाद भनेर विगतमा बताइएको थियो नि, त्योबाट चाहिँ यसमा कसरी आइपुग्नुभयो?
अब यस्तो छ, विचारधाराको एउटा ऐतिहासिक व्याख्या हुन्छ, एउटा तात्कालीन व्याख्या हुन्छ र पछि भविष्यमा पनि यसको व्याख्या विश्लेषण फरक ढङ्गबाट हुन सक्छ। हिजो हामीले संवैधानिक समाजवाद भन्दै गर्दाखेरि नेपालमा कायम रहेका तत्कालीन ठुला दलहरूले संवैधानिक समाजवादलाई आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो तरिकाले व्याख्या गरेको हामी पाउँछौँ। तर यसको मूलभूत कुरा भनेको चाहिँ संविधानको अधीनमा रहेर संविधानले नै व्याख्या गरेको समाजवाद उन्मुख जुन राज्य निर्माणको हाम्रो जुन एउटा सोच छ, सपना छ, त्यतातिर हामी जाने भन्ने नै हो। त्यसलाई आफ्नो दलगत हिसाबले मान्छेहरूले आफ्नो आफ्नो तरिकाबाट व्याख्या गरे। खासमा यसमा रास्वपा अलग भएको होइन। हामीले त्यो संविधानमा उल्लेख भएको समाजवाद उन्मुख राज्यलाई पनि हामीले अङ्गीकार नगरेको होइन, किनकि यो संविधान त हामी आज पनि मान्छौँ, हामीले त्यो कुरा पनि मानेका थियौँ। तर राजनैतिक रूपमा चाहिँ यो मुलुकलाई कसरी परिवर्तन गर्ने भन्ने कुरामा हाम्रो पार्टीले फरक कोण मात्रै दिन खोजेको हो। अब अहिलेको हिसाबले सामाजिक लोकतन्त्रलाई पनि बुझ्ने र व्याख्या गर्ने विभिन्न खालका मान्छेहरूको आफ्ना आफ्ना भर्डिक्टहरू हुन सक्छन्। विशेष गरी युरोपियन मुलुकहरू, त्यसमा पनि नर्डिक कन्ट्रीहरू जुन छन्, उनीहरूले चाहिँ के गरे त भन्दाखेरि दुईवटा जड वा दुईवटा उग्रवादहरूलाई, एकातिर पुँजीवाद आफ्नो एउटा सीमामा चाहिँ एकदमै उग्र भएर गइराखेको छ होइन, अर्कोतिर चाहिँ तपाईँको उदारवाद।
उदारवाद चाहिँ फेरि एउटा अर्को जड भएर गइराखेको छ। यो बिचमा चाहिँ एउटा सन्तुलन कायम गर्नका लागि र सँगसँगै हामीले अर्को जोड्न खोजेको थर्ड पार्ट भनेको चाहिँ के हो त भन्दाखेरि समाजवादी व्यवस्थाका वा समाजवादले परिकल्पना गरेका पनि केही राम्रा पक्षहरूलाई समावेश गरेर हामीले सुरुमा त यसलाई समुन्नत लोकतन्त्र वा समावेशी लोकतन्त्र भन्ने कि भन्ने पनि अलिकति छलफल चलेको थियो, होइन? तर पछि गएर हामीले के भने एउटा स्थापित वैचारिक मान्यतालाई नै आधार बनाएर अगाडि बढ्नुपर्छ। बरु त्यसमा चाहिँ केही आफ्ना मौलिक विषयहरू, जस्तो नेपालको आफ्नो आन्तरिक मौलिक विषय, यसको एउटा ऐतिहासिक पृष्ठभूमि छ, यसको सांस्कृतिक पृष्ठभूमि छ, हाम्रो विविधता छ, समावेशिता छ, यो कुरालाई पनि इन्क्लुड गरेर हामीले सामाजिक लोकतन्त्रको चाहिँ परिकल्पना गरेको। यो सामाजिक लोकतन्त्र युरोप नर्डिक कन्ट्रीहरूले प्र्याक्टिस गरिरहेको सामाजिक लोकतन्त्रभन्दा के हिसाबमा फरक छ त भन्दाखेरि हामीले नेपालको मौलिकतालाई ध्यानमा राखेर, नेपालको मौलिक आवश्यकतालाई ध्यानमा राखेर यसमा हामीले अघि मैले भने जस्तो पुँजीवादका पनि केही अंशहरू के जस्तो बजारलाई हामीले उधार छोड्ने, तर उधार छोड्दै गर्दा पनि पूर्ण रूपमा उधार छोड्ने र राज्यले नियमन गर्न पर्ने ठाउँहरूमा पनि नियमन गर्ने, होइन? त्यसो भन्दै गर्दा फेरि हामीले लोक कल्याणकारी राज्यको कुरा गरेका छौँ। त्यो भनेको के हो भने राज्यले जनताप्रति उत्तरदायी भएर निश्चित सेवा सुविधाहरू राज्यले प्रदान गर्ने भन्ने विषय छ। तर त्यसको लागि त हामीसँग पैसा छैन। त्यो पैसा नभएको कारणले गर्दाखेरि हामीले फेरि कर प्रणाली, प्रगतिशील कर प्रणालीलाई पनि एडाप्ट गरेका छौँ। त्यस हिसाबले गर्दाखेरि सामाजिक लोकतन्त्रलाई तपाईँले अहिले सरल हिसाबले के बुझ्न सकिन्छ त भन्दाखेरि चाहिँ हामीले विद्यमान राजनीतिक व्यवस्थाहरू, विचारहरू वा दर्शनबाट राम्रा कुराहरू झिकेर अहिले हामीले त्यसलाई चाहिँ एउटा मौलिक खालको नीति वा मौलिक खालको विचार बनाउन खोजेको हो।
यो विचारले चाहिँ तपाईँहरूलाई कङ्ग्रेस र कम्युनिस्ट नेपालको राजनीतिमा देखिने मुख्य गरी यी दुई धार र अर्को क्षेत्रीयतावादी केही दलहरू पनि, तीभन्दा के मानेमा फरक छ यो?
अब यस्तो छ, हामीले राजनीतिक विचारधाराको अवलम्बन गर्दै गर्दाखेरि कि त कम्युनिस्ट कि त कङ्ग्रेस वा डेमोक्रेट वा चाहिँ कम्युनिस्ट मात्रै हुनुपर्छ भन्ने पनि छैन, होइन? हामी नयाँ खालको विचार लिएर अगाडि बढ्न पनि सक्छौँ। तर विशेषतः नेपालको राजनीतिक इतिहासलाई हेर्दाखेरि चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले त्यतिखेर लोकतान्त्रिक समाजवादको कुरा गर्नुभएको थियो। मान्छेहरूलाई अहिले अलिकति लागेको छ लोकतान्त्रिक समाजवाद र सामाजिक लोकतन्त्र चाहिँ करिब करिब उस्तै हो कि के हो भन्ने छ, तर त्यसका केही आयामहरू पक्कै पनि मिल्छन्, यसमा हामीले नकार्न मिल्दैन। हामी लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टी भएका हिसाबले कङ्ग्रेसले पनि लोकतन्त्रलाई आफ्नो चाहिँ मूल कार्यदिशा बनाएको छ, लोकतान्त्रिक पार्टी हो। त्यो हिसाबले तपाईँले कङ्ग्रेससँग नजिक हो कि भन्न सक्नुहुन्छ। तर हामी अलिकति प्रगतिशील लोकतन्त्रको कुरा गरिरहेका छौँ। हामी आजको दिनको आवश्यकता अनुसारको लोकतन्त्रको कुरा गरिरहेका छौँ। हामीले एआईको युगको, प्रविधिको युगको लोकतन्त्रको कुरा गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले ठ्याक्कै तपाईँहरू कम्युनिस्ट हो कि तपाईँहरू चाहिँ कङ्ग्रेस जस्तो हो भन्दाखेरि हामी के भन्छौँ, हामी फरक यो हिसाबमा हो कि जस्तो कङ्ग्रेसले पनि त लगभग 60-70 वर्षदेखि यो मुलुकमा विभिन्न चरणमा राजनीतिक नेतृत्व गर्ने अवसर पाएको छ।
होइन, के मानेमा तपाईँहरू फरक चाहिँ कसरी हो?
उसले लोकतन्त्र, प्रजातन्त्र, जे जे नाम दिनुहोस्, लोकतन्त्र डेमोक्रेसीलाई नै आधार मानेर उसले पोलिटिक्स गर्दै आजसम्म आएको छ। तर प्रारूपमा हामीले के देख्यौँ त भन्दा उसले पनि लोकतन्त्रबाट समाजवादसम्मको यात्रा, जस्तो विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो त्यतिखेर त भन्दा साम्यवादबाट तपाईँले लोकतन्त्रलाई झिक्दिनु भयो भने समाजवाद बन्छ, होइन? साम्यवादमा चाहिँ तपाईँले साम्यवादमा लोकतन्त्र एड गर्नुभयो भने समाजवाद बन्छ, लोकतन्त्र झिक्दिनु भयो भने चाहिँ त्यो चाहिँ साम्यवाद बन्छ भनेर जुन भन्नुभएको थियो त्यो त प्र्याक्टिसमा देखिएन। उहाँहरू समाजवादी व्यवस्थामा जाने खालको कार्यक्रम त उहाँहरूले ल्याउन सक्नु भएन आफ्नै दुई तिहाईको सरकार हुँदै गर्दाखेरि पनि। अहिले हामीले भनेको के हो भने जनताको एक्सपेक्टेसन अनुसार, जनताको अपेक्षा अनुसार, जनताको तात्कालीन आवश्यकता र दीर्घकालीन मुलुक रूपान्तरणको आवश्यकतालाई हामीले विभाजन गरेर मुलुकलाई अगाडि बढाउने, मुलुकलाई विकासको पथमा अगाडि बढाउने काममा चाहिँ हामी अगाडि बढ्छौँ र त्यही नै हाम्रो फरकपन हो। त्यो फरकपन के हो त भन्दाखेरि हामी लामा लामा सपना बाँडेर अब 30 वर्ष पछाडि हामी मुलुकलाई यो ठाउँमा पुर्याउँछौँ र यस्तो गर्छौँ भनेर झुटा सपना बाँड्ने होइन कि तत्कालीन हिसाबले हामी 5 वर्षमा यो गर्छौँ, 10 वर्षमा यो ठाउँमा पुग्छौँ, 15सम्ममा यतिमा पुग्छौँ भनेर कार्यक्रमिक हिसाबले नै हामी अगाडि बढ्ने सोचमा छौँ र त्यही नै हाम्रो फरकपन हो। र सामाजिक लोकतन्त्रको जुन नर्डिक देशहरूको चाहिँ तपाईँले विकासक्रमलाई हेर्नुभयो र उनीहरूको राजनीतिक, सामाजिक, आर्थिक विकासक्रमलाई हेर्नुभयो भने पनि उनीहरूले सर्ट टर्म प्रोग्रामलाई बढी प्रायोरिटी दिएर जनताका तात्कालीन मुद्दाहरूलाई हल गर्ने काम चाहिँ गरेको छ।
र हामी पनि लगभग त्यही परिस्थितिबाट जनताको तात्कालीन समस्यालाई हल गरेर दीर्घकालीन रूपमा चाहिँ मुलुक रूपान्तरणलाई एउटा आर्थिक रूपमा स्थिर बनाउने काममा चाहिँ हामी अगाडि बढ्छौँ।
अब संविधान संशोधनको विषयमा पनि यहाँहरूले यो बिचमा धेरै कुराहरू त्यहाँ ल्याउनु भएको छ। अहिले आइराखेको चाहिँ जस्तो शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारीको जुन यहाँहरूले परिकल्पना गरिराख्नु भएको छ नि, अहिलेको जुन संसदीय वा संसदबाट निर्वाचित हुने भन्दा त्यो चाहिँ किन आवश्यक? यसले चाहिँ यो व्यवस्थामा अहिले अब यहाँहरूको प्रधानमन्त्री पनि यहाँहरूकै पार्टीबाट हुनुहुन्छ, अहिलेको व्यवस्थामा चाहिँ तपाईँहरूले के चाहिँ दिन सक्नु भएन, के चाहिँ गर्न सक्नु भएन, त्यस कारणले गर्दाखेरि यहाँहरूलाई चाहिँ अहिलेको यो शासकीय स्वरूप परिवर्तन गरेर प्रत्यक्ष कार्यकारीमा जानु पर्यो?
हाम्रो त पार्टी स्थापना भएदेखि नै हामीले प्रत्यक्ष कार्यकारीको लबिङ गरेकै हो, हामी त्यसको पक्षमा हो। प्रत्यक्ष कार्यकारीलाई जसरी अहिले हाउगुजी बनाउन खोजिएको छ, मैले बिहान भर्खरै पनि एउटा इन्टरभ्यू सुनिराखेको थिएँ, जेलेन्स्की पो बन्ने हो कि होइन, वा चाहिँ किम पो बन्ने हो कि, यो कुन दिशातिर गइरहेको छ भन्ने चाहिँ मान्छेहरूको विभिन्न खालको जोखिम
त्यो जोखिमको कुरा होला। मैले चाहिँ कारणकै रूपमा तपाईँहरूलाई चाहिँ यो आवश्यकता किन लाग्यो, खास गरी प्रत्यक्ष कार्यकारी चाहिन्छ भन्ने?
म त्यही भन्दैछु। यो प्रत्यक्ष कार्यकारी भइसके पछाडि जस्तो नेपाल जस्तो मुलुक रूपान्तरण तपाईँले गर्नका लागि कति वर्ष कुर्ने भन्ने पनि हुन्छ। एउटा के छ भन्दाखेरि अहिले तपाईँले देखिराख्नु भएको छ कानुनका झमेलाहरू, कानुनी झमेलाका कारणले गर्दाखेरि हाम्रो सानो आयोजना पनि 5 वर्षभित्र सकिनुपर्ने सानो आयोजना पनि लम्बिँदै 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 धेरै लामो समय गएको अवस्था छ। त्यही भएर कम्तीमा कार्यकारी रूपमा एउटा व्यक्तिलाई त्यसलाई पनि नियमन गर्ने विभिन्न अरू सर्कलहरू हुन्छन् फेरि, किनभने जस्तो तपाईँले अमेरिकन
तर यसमा पनि जस्तो यहाँले कानुनको कुरा गर्नुभयो नि, प्रत्यक्ष रूपमा निर्वाचित भएको प्रधानमन्त्री वा राष्ट्रपति भयो भने उसले सिधै ऐन बनाउने त होइन होला, त्यसको लागि त व्यवस्थापिका चाहिने।
होइन, केही अधिकारहरू प्रत्यक्ष निर्वाचित कार्यकारीलाई दिनुपर्छ, बढ्छ, बढाउनुपर्छ। त्यो हिसाबले गर्दाखेरि निर्णय गर्ने जुन प्रक्रिया छ त्यो लामो हुँदैन, होइन। जस्तो अहिले संसदमै लगेर पनि टेबल गर्ने कतिपय विषयहरू छन्, टेबल नहुने अवस्था छ, सर्वदलीय सहमतिको कुरा छ, 2/3 चाहिने कुरा छ, होइन। त्यस कारणले गर्दा कम्तीमा के हो भने कार्यकारी हिसाबले काम गर्ने एक्जिक्युटिभ जुन वर्क हुन्छ त्यसको लागि चाहिँ प्रधानमन्त्रीलाई वा राष्ट्रपतिलाई, त्यसमा पनि हामी टुङ्गिसकेका छैनौँ, छलफलकै क्रममा छौँ। तर कार्यकारी रूपमा जनताले निर्वाचित गरेर पठाइसके पछाडि उसले कम्तीमा 5 वर्ष आफ्नो भिजनमा होइन चाहिँ मुलुकलाई अगाडि बढाउन सकोस् र एक्जिक्युटिभ हिसाबले चाहिँ प्रेजेन्ट गर्न सकोस्, रिजल्ट दिन सकोस् भन्ने हाम्रो मान्यता हो। त्यसमा फेरि त्यो मान्छे चाहिँ फेरि अटोक्राट बन्न सक्छ होइन भन्ने जुन एउटा चाहिँ शङ्का छ, त्यो शङ्कालाई पनि हामीले नियमन गर्नका लागि हाम्रो चाहिँ फेरि त्यसपछि दल पनि हुन्छ होइन, दल सँगसँगै राज्यका चाहिँ विभिन्न खालका अरू अङ्गहरू पनि हुन्छन्, त्यसले कसरी चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने, शक्ति पृथकीकरण कसरी गर्ने भन्ने फेरि अर्को बहसको विषय हुन्छ।
तर यहाँले जुन भन्नुभयो नि प्रत्यक्ष कार्यकारी हुँदै गर्दाखेरि अहिले पनि प्रधानमन्त्री झन्डै 2/3 निकटको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले अत्यावश्यक नै चाहियो भने अध्यादेशबाट कानुनहरू आइ नै राखेको छ, पछि संसदमा गएर अनुमोदन गर्दा पनि भयो। अहिलेकै संसदबाट अहिलेकै काममा पनि अझै अहिलेको शक्ति पृथकीकरण भनेर अख्तियारहरूलाई बोलाउन नमिल्ने हुँदै गर्दाखेरि पनि उहाँले लगातार समन्वय गरेर काम अगाडि प्रधानमन्त्री कार्यालयबाट अख्तियारले पक्राउ पुर्जी जारी पनि गरिराखेकै छ। अनि योभन्दा चाहिँ अझै कति कस्तो शक्तिशाली चाहियो हो तपाईँहरूलाई?
होइन, यस्तो छ होइन, शक्तिको मात्र विषय रहेन, शक्तिको मात्र विषय रहेन। मैले अघि पनि भन्दैछु, तपाईँले अहिले तात्कालीन हिसाबले रासोपालाई हेरेर मात्रै कार्यकारी प्रधानमन्त्री वा कार्यकारी प्रमुखको परिकल्पना नगर्नुहोस्। भोलि रास्वपा सरकारमा नहुन पनि सक्छ, भोलि रासोपाले 2/3 नल्याउन पनि सक्छ। यो मुलुकले लामो समय, यति लामो समय हामीले चाहिँ राजनीतिक अस्थिरता खेप्दै आएको हो। यसको प्रमुख कारण भनेको के थियो त भन्दाखेरि अस्थिर सरकार, 6 महिना 9 महिना 12 महिनामा सरकार ढल्ने होइन, 5 वर्षको अवधिभित्र 5 जना 6 जना चाहिँ प्रधानमन्त्री हुने अवस्था चाहिँ हाम्रो मुलुकले सहयोग देख्यो। जनताले अहिले रासोपालाई 2/3 सरकारको बहुमत दिनुभएको छ, हामी त्यही 2/3को बहुमत लगभग पेरिफेरीको हिसाबमा हामी काम पनि गर्छौँ। 5 वर्ष हामीले सकेको डेलिभरी हामी दिन्छौँ, तर 5 वर्ष पछाडि पनि त्यो यही अवस्थामा यही व्यवस्थामा चाहिँ 2/3को चाहिँ कुनै दलले प्राप्त गर्छ भन्ने ग्यारेन्टी अहिले पनि छैन। कम्तीमा जनताले आफैले मत हालेर आफ्नो देशको कार्यकारी प्रमुख चुन्न पाउने अवस्था रह्यो भने त्यो कार्यकारी प्रमुखले 5 वर्ष काम गर्छ, उसले आफ्नो कार्यकालभित्र 5 वर्ष पूर्ण रूपमा काम गर्ने समय पाउँछ र त्यो 5 वर्षभित्र केही न केही रूपान्तरणको खाका चाहिँ अगाडि बढाउन सक्छ भन्ने हिसाबले। र हाम्रो जस्तो मुलुकले यदि तपाईँ लिप डेभलपमेन्टमा जान चाहनुहुन्छ, विकासमा छलाङ मार्न चाहनुहुन्छ भने म तपाईँलाई ग्यारेन्टी नै गरेर भन्छु, अहिलेको हाम्रो संसदीय व्यवस्थाबाट जुन जुन प्रकारको शासकीय स्वरूप हाम्रो छ, यो शासकीय स्वरूपबाट अत्यन्तै धेरै गाह्रो छ। सुधार हामी गर्न सक्छौँ तर लिप डेभलपमेन्टमा जाने सम्भावना कम छ। त्यस कारणले गर्दाखेरि पनि हामीले कार्यकारी त हामीले फेरि माथि मात्रै भनेका पनि छैनौँ, हामीले मुख्यमन्त्रीलाई पनि कार्यकारी बनाउने भनेका छौँ होइन। र तल स्थानीय त एक हिसाबले कार्यकारी नै हो, प्रत्यक्ष निर्वाचित कार्यकारी नै हो। मुख्यमन्त्रीलाई पनि हामीले चाहिँ प्रत्यक्ष निर्वाचित गराउने भनेका छौँ। त्यो हिसाबले गर्दा तिनै तहको जुन हाम्रो संरचना छ त्यो संरचनामा चाहिँ जनताले प्रत्यक्ष निर्वाचित गरेर पठाएको कार्यकारी भयो भने रिजल्ट आउँछ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। त्यसको एउटा उदाहरण म तपाईँलाई दिइहालेँ।
अर्को
स्थानीय तहमा तपाईँले हेर्नुहोस्, स्थानीय तहमा हामीले स्थानीय तहको प्रमुखलाई प्रत्यक्ष जनताले चुनेर पठाउनुहुन्छ, अधिकार पनि बढी छ होइन, र कामको पर्फर्मेन्सका हिसाबले तपाईँले अहिले जतिसुकै हामीले दावा गरे पनि कामका पर्फर्मेन्सको हिसाबले स्थानीय तहकै काम फर्स्यौट चाहिँ बढी भएको अवस्था छ। यसले त हामीलाई के देखाउँछ त भन्दाखेरि यदि कार्यकारी प्रमुख हुने हो भने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने हो भने पर्फर्मेन्स पनि बढ्छ भन्ने हिसाबले हामीले बुझेका छौँ।
अब अर्को विषय जस्तो समानुपातिक, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भन्नुभएको छ नि, त्यो भनेको चाहिँ कि प्रत्यक्ष कार्यकारीको हकमा पनि, संसदको हकमा पनि वा प्रदेशको हकमा कुन कसरी त्यसलाई चाहिँ पूर्ण समानुपातिक भनेर के के को लागि?
हामीले पूर्ण समानुपातिक भनेको चाहिँ संसदलाई पूर्ण समानुपातिक बनाउन खोजेको, हामीले भन्न खोजेको व्यवस्था चाहिँ त्यो हो। अहिले जस्तो जसरी सांसदहरू चुनिएका छन्, हामीले प्रत्यक्षलाई निर्वाचन क्षेत्रमा कन्भर्ट गरेर अहिले 275 को हाराहारीमा 165 निर्वाचन क्षेत्रहरू छन्, ती निर्वाचन क्षेत्रमा कन्भर्ट गरेर हामीले अहिले चुनाव लडिरहेका छौँ। चुनावी हाम्रो अवस्था त्यो छ। अहिले हामीले भन्न खोजेको कुनै एउटा दललाई निर्वाचन गर्ने र एकै चरणमा निर्वाचन पनि सम्पन्न हुन्छ र निर्वाचन जुन निर्वाचनमा अहिले हाम्रो जति खर्च भएको छ त्यो खर्च चाहिँ लगभग लगभग 60% भन्दा कम हुन्छ होइन, खर्चिलो पनि हुँदैन। र अहिले एउटा कुरा त के देखियो भने यसपालिको चुनावबाट त हामीले के देख्यौँ भन्दा हामीले पनि स्वीकार्नुपर्छ, हाम्रा जति पनि चाहिँ क्यान्डिडेटहरू थिए क्यान्डिडेटको अनुहारभन्दा पनि पार्टीको चाहिँ सोच वा पार्टीको चुनाव चिन्हमा भोट आएको अवस्था छ। जनतालाई पनि एउटा एउटा क्यान्डिडेट छानिराख्ने अवस्था चाहिँ नहोस् भन्ने जनताले आफ्नो मतबाटै त्यो प्रकट गरेको हामीले देख्न सक्छौँ। त्यो हिसाबले गर्दाखेरि एउटा खर्चको पनि विषय भयो, अर्को पूर्ण समानुपातिक भयो भने हामीले अहिले के भनिरहेका छौँ त विज्ञता सहितको मन्त्रीमण्डलको कुरा गरेका छौँ होइन। सांसदहरूलाई मन्त्री नबनाउने, सांसदहरूलाई कानुन निर्माणमा सक्रिय गराउने र त्यो कानुन निर्माणमा सक्रिय गराउने सांसदहरूलाई चाहिँ जुन जुन ब्याकग्राउन्डबाट जुन जुन एक्सपर्टिजबाट हामीले लिएर आउनु पर्ने हुन्छ ती एक्सपर्टिजबाट लिएर आएर हामीले समानुपातिकको सूचीमा राखेर उहाँहरूलाई सांसद बनाउने र प्रधानमन्त्री जो प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ उसले चाहिँ आफ्नो काम गर्ने वर्किङ फोर्स जुन क्याबिनेट हुन्छ त्यो चाहिँ आफै चयन गर्ने भन्ने हिसाबले हामीले सोचेको हो।
यो यहाँहरूले यस्तो गर्दाखेरि चाहिँ एउटा व्यक्तिको अधिकार जो म कुनै पनि दलमा लाग्दैन तर संसदमा पुग्छु भन्ने आकाङ्क्षा राख्ने दलको एउटा व्यक्तिको अधिकार त कुण्ठित हुने भयो नि यति बेला।
कसरी कुण्ठित हुन्छ? त्यो त कुण्ठित हुँदै हुँदैन नि।
समानुपातिकमा त दललाई हाल्नु पर्यो नि भोट त, होइन?
दललाई हाल्दाखेरि त दलमा त व्यक्तिहरू नै आबद्ध हुन्छन् त।
होइन, जस्तै म जुन एक्जिस्टिङ दलहरू छन् त्यसमा म जाँदिनँ, स्वतन्त्र रूपमा उठ्छु भन्यो भने उसले पाउने भएन नि तपाईँहरूको प्रस्ताव अनुसार त।
अनि हाम्रो प्रस्ताव अनुसार दलीय हिसाबले चाहिँ समानुपातिकमा कम्पिट गर्नुपर्छ, कुनै एउटा दल नै हुनु पर्यो।
दल नै हुनु पर्यो। जस्तै यदि कसैको दल छैन, मानौ कुनै दलमा आबद्ध पनि छैन, दलमा पनि छैन भने ऊ पाउने भएन।
तर त्यसको लागि हामीले चाहिँ राखेका छौँ नि, जस्तो हामीले चाहिँ स्थानीय तह जुन छ त्यसलाई हामीले दलविहीन बनाउने भनेका छौँ होइन।
स्थानीय तहको नै केन्द्रमा त पाउने भएन नि।
अनि केन्द्रमा पनि त उसले आफ्नो अधिकार त दल मार्फत त आउन सक्यो नि त, आफ्नो विचार राखेर आउन सक्यो नि त।
दलमा यदि मानौ आजको दिनमा म दलमा छैन, म दलमा लाग्दिनँ, स्वतन्त्र रूपमा चाहिँ पाउने भएन यहाँहरूको प्रस्ताव अनुसार त्यो त भने।
हाम्रो प्रस्ताव अनुसार दलीय व्यवस्था हुनु पर्यो र दलीय व्यवस्थाभित्र चाहिँ पूर्ण समानुपातिक लागू हुनु पर्यो भन्ने हो।
अब केन्द्रमा यहाँहरू दल खोजिराख्नु भएको छ, स्थानीय तहमा फेरि किन गैर दलीय वा राष्ट्रिय सभा किन गैर दलीय अथवा विज्ञहरू?
किनभने यसको काम गर्ने, यसको कामको चाहिँ जुन काम कर्तव्य र अधिकार जुन छ यो फरक फरक छ। किनभने केन्द्रले भनेको विशेष गरी नीति निर्माण तह र दीर्घकालीन विकासका कार्यक्रमहरू र मुलुकलाई समग्र रूपमा लिड गर्ने काम गर्छ होइन। त्यसमा चाहिँ दलको आवश्यकता पर्छ, किनकि यो बहुदल हाम्रो संविधानले नै बहुलवादी चाहिँ व्यवस्थाको चाहिँ अङ्गीकार गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले दलभन्दा बाहिर गएर सोच्ने विषय रहँदैन होइन। तर स्थानीय तह भनेको चाहिँ विशेष गरी एक्जिक्युटिभ नै डेलिभरी गर्ने ठाउँ हो, कार्यकारी हिसाबले काम गरेर देखाउने ठाउँ हो। त्यहाँनिर नीति निर्माणका विषयहरूमा त्यति धेरै चाहिँ हामीले बहस छलफल गरिरहन जरुरी छैन। देशमा सङ्घीय हिसाबले र चाहिँ प्रादेशिक हिसाबले बनेका कानुनहरूकै अधीनमा रहेर स्थानीयले पनि आफ्नो चाहिने कानुनहरू बनाएर लागू गर्न सक्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि दल अनिवार्य रूपमा मुलुक निर्माणको खाका तयार गर्नलाई चाहिन्छ बहुलवादी व्यवस्थामा। त्यसको लागि हामीले सङ्घमा दल अनिवार्य हुनुपर्छ भनेका छौँ। प्रदेशमा त्यो कुरालाई हामीले ब्यालेन्स गर्नको लागि स्थानीय तहमै जितेका प्रमुख उपप्रमुखहरूलाई नै प्रदेशसभाका चाहिँ सदस्यहरू बनाउने गरी भनेर हामीले परिकल्पना गरेका छौँ, होइन? र स्थानीय तहमा गइसके पछाडि स्वतन्त्र हिसाबले जो मान्छे पनि स्थानीय तहमा उठ्न पाउने हामीले परिकल्पना गरेका छौँ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूको वैचारिकी र त्यसको साथसाथमा संविधान संशोधन वा संविधानका आधारभूत विशेषतालाई लिएर यहाँहरूले चाहिराखेको परिमार्जनकै विषयमा संवाद गरिराखेका थियौँ। अब सङ्घीयताको विषय, त्यसमा पनि प्रदेश संरचनाको विषयमा रास्वपाको पहिलेदेखि नै खास गरी त्यो स्थिर खालको धारणा आइराखेका छैन। निर्वाचनमा हेऱ्यो भने कहिले प्रदेशको संरचनालाई थप बलियो बनाउने भन्ने आउँछ, कहिले प्रदेश सभालाई अब राख्नु हुँदैन भन्ने आउँछ, कहिले यसमा फेरि पुनर्संरचना गर्नु, यो यसमा चाहिँ थिग्रियो कि थिग्रिएन? यहाँहरूको महाधिवेशनपछि चाहिँ के रह्यो?
होइन, महाधिवेशनले एउटा स्पष्ट सन्देश दिएको छ। त्यो सन्देश भनेको के हो भने अहिलेकै अवस्थामा प्रदेश सभा र प्रदेशको संरचनालाई राख्नु हुँदैन। यो हाम्रो महाधिवेशनले दिएको सन्देश। त्योभन्दा अगाडि पनि हामीले छलफलमा ल्याएका विषय र निर्वाचनको क्रममा पनि हामीले भनेको विषय करिब करिब यही नै हो, होइन? अब त्यसलाई जसरी व्याख्या विश्लेषण गरे तापनि हामीले भनेको के हो त भन्दा अहिलेको प्रदेशको संरचना खर्चिलो छ, भड्किलो छ र कार्य सम्पादनका हिसाबले अत्यन्तै धेरै प्रभावकारी छैन। त्यस कारणले गर्दाखेरि चाहिँ राज्यको जुन ठुलो स्रोत चाहिँ प्रदेशको संरचनाको नाममा खर्च भइरहेको छ, यसलाई घटाउनुपर्छ। यो खर्च व्यवहारलाई हामीले घटाउनुपर्छ र प्रोडक्टिभिटीलाई चाहिँ हामीले बढाउनुपर्छ वा रिजल्टलाई हामीले बढाउनुपर्छ भन्ने हो। त्यसको लागि रास्वपाले अहिले सोचेको विकल्प के हो त भन्दाखेरि पुनर्संरचना नै है। अब यो पुनर्संरचना गर्दै गर्दाखेरि हामीले प्रदेश सभालाई अघि नै पनि भन्यौँ, हामीले स्थानीय तहकै निर्वाचित प्रतिनिधिहरूलाई नै प्रदेश सभाको सदस्य यदि बनाउने हो भने हाम्रो अहिले प्रदेश सभामा भइरहेको जुन खर्च छ त्यो खर्च चाहिँ घट्छ वा स्वत त्यो चाहिँ सकिन्छ। हाम्रो ठुलो एउटा दायित्वबाट हामी मुक्त हुन्छौँ, एउटा कुरा। अर्को जुन सरकारको स्वरूप छ, प्रदेश सरकारहरूको स्वरूप छ, त्यो प्रदेश सरकारको स्वरूपलाई पनि हामीले चाहिँ टेक्निकल अलिकति प्राविधिक बनाउने र त्यसमा पनि विज्ञहरू सम्मिलित सरकार बनाउने र मुख्यमन्त्रीलाई चाहिँ प्रत्यक्ष निर्वाचित गर्ने भन्ने हिसाबले हामीले प्रदेशको जुन शासन व्यवस्था छ त्यसलाई चाहिँ परिवर्तन गर्ने, अलिकति पुनर्संरचना गर्ने भन्ने हामीले सोचेको हो। अब यही कुरालाई चाहिँ हामीले चुनावमा पनि भनेको हो, होइन? जसरी हाम्रो वरिष्ठ नेताले जनकपुरबाट उद्घोष गर्नुभयो, हामीले चाहिँ जनकपुरलाई नै बलियो बनाउँछौँ भन्ने जुन सन्देश त्यतिखेर दिनुभएको थियो, त्यो अवश्य पनि के हो भने हामीले अहिले भइरहेको सङ्घीय संरचना र अहिले भइरहेको जुन हाम्रो प्रदेशको व्यवस्था छ यो चाहिँ अलिकति प्रभावकारी भएन, यसलाई प्रभावकारी बनाउँछौँ भनेर हामीले भनेको त्यही कुरा नै महाधिवेशनले पनि लिएर आएको छ। यदाकदा जस्तो हाम्रो उपसभापतिले जुन एउटा आर्थिक प्रस्तावहरू जुन राख्नु भएको थियो त्यसमा पनि उहाँले अलिकति सङ्घीयताका विषयमा, सङ्घीयता खारेजसम्मका विषयहरू जुन कुरा राख्नु भएको छ त्यो विषय चाहिँ के हो त भन्दाखेरि त्यो विषयलाई एउटा विकल्पको रूपमा उहाँले राख्नु भएको, किनभने राज्यको ढुकुटी रित्तिँदै गर्दाखेरि चाहिँ सङ्घीयता भारी हुन सक्ने वा सङ्घीयता चाहिँ महँगो पर्न सक्ने भन्ने उहाँको आफ्नो भर्डिक्ट हो। तर महाधिवेशनले सर्वसम्मतले अनुमोदन गरेर राजनीतिक प्रतिवेदन, राजनीतिक कार्यदिशा चाहिँ सभापतिको आइसकेको छ, त्यही नै अन्तिम लाइन हो।
तर प्रदेशको संरचना बलियो त त्यति बेला हुन्छ होला जति बेला कर्मचारीको सन्दर्भमा अहिले जुन खालको देखिराखेको छ, चाहे त्यो प्रहरीकै कुरा गरौँ वा कर्मचारीको कुरा गरौँ, अहिले पनि प्रदेशले जुन अहिलेकै संविधानले प्रदान गरिराखेको अधिकार पनि पूर्ण रूपमा उपभोग गर्न नपाइराखेको एउटा अवस्था। अर्को संविधान बनाउने बेलामै प्रदेश, स्थानीय तह र केन्द्र सङ्घ भनेर तीन तहको सरकार जुन राखिएको छ त्यसबाट पनि प्रदेशलाई खालको कमजोर बनाउन खोज त्यति बेलाकै अवस्था। यसलाई जब उल्टाउनु भयो र संविधानले आजकै दिनमा पनि प्रदेशलाई जे जे अधिकार दिएको छ त्यो अधिकार प्रदान गर्नुभयो भने पो बल्ल यहाँहरूको वरिष्ठ नेताले भनेअनुसार वा अहिले प्रधानमन्त्री भनेअनुसार त्यो शक्तिशाली हुने होला नि त।
अनि
यहाँहरूले अब प्रदेश सभा नै
हामीले त प्रदेशलाई अधिकार नदिने कहाँ भनेको छ र? रास्वपाले प्रदेशलाई कमजोर बनाउनुपर्छ कहाँ भनेको छ र?
प्रहरी प्रशासन कहिले दिनुहुन्छ, यहाँको के छ?
हामीले त रास्वपाले भनेको र हामीले पहिलो महाधिवेशनबाट दिएको सन्देश के हो भने सङ्घीयतालाई पुनर्संरचना गरेर सङ्घीयतालाई बलियो बनाउने भनेको हो, प्रदेशलाई पुनर्संरचना गरेर बलियो बनाउने भनेको हो। हामीले त प्रदेशलाई कमजोर बनाउने भनेको होइन नि, अहिले कमजोर छ त्यसलाई बलियो बनाउने भनेको हो।
त्यो कसरी बनाउनु छ तपाईँले बताउनुहोस् त ल।
मैले अघि भने नि, राजनीतिक हिसाबले पनि जुन एउटा चाहिँ गभर्मेन्ट फर्म हुने व्यवस्था जुन छ, प्रदेश सभाको जुन व्यवस्था छ, यी व्यवस्थाहरूलाई पनि परिवर्तन गर्न जरुरी छ। अघि तपाईँले भनेको जस्तो कर्मचारीको हकमा, प्रहरीको हकमा, यी सबै व्यवस्थाहरू त हामीले जब बलियो हुन्छ, अहिले कहीँ न कतै किन प्रहरीको केसमा चाहिँ सङ्घले चाहिँ प्रदेशलाई विश्वास गर्न सकिरहेको छैन त भन्दाखेरि पोलिटिकल्ली स्टेबल छैन, पोलिटिकल्ली स्ट्रङ छैन, हैन? अघि तपाईँले भनेको एउटा डिलेमा सही हो। त्यतिखेर संविधान बनाउँदै गर्दाखेरि तत्कालीन दलहरू, त्यतिखेर रास्वपा त थिएन, तत्कालीन दलहरूलाई पनि डर लागेको हो के ए बा हाम्रो अधिकार चाहिँ हामीले चाहिँ केन्द्रमा भएको अधिकार चाहिँ तल प्रदेशमा दिँदै गर्दाखेरि भोलि त यिनीहरूले पो चाहिँ वितण्डा मचाउँछन् कि भन्ने डर एउटा पैदा भएको हुनसक्छ। खासमा अहिले आरोप चाहिँ हामीलाई लगाइएको छ, हैन, प्रदेशप्रति विश्वास नगरेको, प्रदेशलाई चाहिँ कमजोर बनाउन खोजिएको वा प्रदेशलाई खारेज गर्न खोजिएको भन्ने। तर प्रदेशलाई पेन्डुलम बनाउने काम त पुराना दलहरूले गरेका हुन्, प्रदेशलाई चाहिँ कार्यकर्ता भर्तीको थलो मात्रै बनाउने काम त पुराना दलहरूले गरेका हुन्। रास्वपामा त्यसको कुनै हात छैन। हामीले त के भनेका हौँ त भन्दा प्रदेश सभालाई, प्रदेशको संरचनालाई निकम्मा बनाइयो, हैन, यसलाई कामकाजी बनाउन सकिएन, देशको विकासको चाहिँ क्रममा चाहिँ यसलाई एउटा चाहिँ देखाउने भाँडो जस्तो मात्रै बनाएर राखियो। यसलाई कामकाजी बनाउनुपर्छ, यसलाई रिजल्ट ओरिएन्टेड बनाउनुपर्छ, रियल अधिकार पनि दिनु पर्यो र उनीहरूसँग एउटा रियल आउटकम पनि लिनु पर्यो भन्ने कुरा चाहिँ रास्वपाको हो।
तर यसमा चाहिँ यहाँहरूले जुन प्रदेशमा सङ्घ, प्रदेश र स्थानीय तह त्यसको जुन अनुसूचीमा राखिएको छ नि अधिकारको सूची, र जुन अधिकारको सूची धेरैजसो खप्टाएर पनि राखिएको छ तिनै तहको पनि फेरि दुई तहको पनि, त्यसमा चाहिँ प्रदेशको के के अधिकार यहाँहरूले बढाउँदै हुनुहुन्छ जसले गर्दाखेरि प्रदेश थप बलियो बन्दैछ?
साझा अधिकारको सूची जस्तो पहिलो त अनुसूचीमा भएको तपाईँले अघि भन्नुभयो साझा अधिकारका सूचीहरूमा त्रुटि छ, त्यसमा पनि गम्भीर छलफल गरेर हामीले सच्याउनु पर्ने अवस्था छ, हैन, किनभने कतिपय रेप्लिकेट भइरहेको छ र कतिपय डुप्लिकेट भइरहेको छ। अब कतिपय चाहिँ जस्तो हामीले अहिले खेलकुदलाई हेर्न सक्छौँ, एउटा मैले साधारण उदाहरण मात्रै दिन खोजेको, खेलकुदको हकमा तपाईँको चाहिँ केन्द्र राष्ट्रिय खेलकुद परिषद छ केन्द्रमा, त्यसपछि प्रदेशले आफ्नो आफ्नो खेलकुद परिषद वा बोर्डहरू बनाएका छन् र यसको काम हेर्ने हो भने कामको प्रकृति एउटै छ, तर निर्णय गर्ने प्रक्रिया फरक फरक भएको कारणले गर्दा, प्रदेश ओरिएन्टेड भएको कारणले गर्दाखेरि राष्ट्रिय कार्यक्रमहरू सङ्घहरूलाई आपत परिरहेको छ। हामीले इन्टरनेसनल प्लेयर छानेर इन्टरनेसनल कम्पिटिसनमा जान सक्ने अवस्था छैन। जस्तो इन्फ्रास्ट्रक्चर, भौतिक संरचनाहरू पनि बन्ने कुरामा धेरै ठुलो विवादहरू भइरहेको छ। यस्ता खालका कुराहरू हामीले मिहिन ढङ्गले छलफल गरेर कम्तीमा साझा अधिकारको सूचीलाई पनि एकचोटि सोचविचार गरेर हामीले अलिकति परिवर्तन गर्नुपर्छ भन्ने एउटा विषय। अर्को कुरा चाहिँ प्रशासनिक हिसाबले विशेष गरी ब्युरोक्रेसी र प्रहरीको जुन अघि तपाईँले कुरा गर्नुभएको छ प्रहरीको कुरा र करका केही चाहिँ दायराहरूलाई पनि हामीले प्रदेशमा पठाउनुपर्छ भन्ने हो, जसले गर्दाखेरि चाहिँ प्रदेश आफैमा अलिकति चाहिँ बलियो बन्छ र प्रदेशले आफ्ना आयोजनाहरू राम्रोसँग सम्पन्न गर्न सक्छ भन्ने कुरा हो। र अहिले जुन प्रदेशको जुन पुँजीगत खर्चको अवस्था हेर्नुहुन्छ भने त झन् दयनीय छ, होइन? त्यही भएर त्यो प्रशासनिक खर्चलाई कटौती गर्ने, होइन, चालु खर्चलाई कटौती गर्ने र पुँजीगत खर्चलाई बढाउनको लागि चाहिँ विभिन्न स्रोतहरूको सुनिश्चितताका लागि केन्द्र सरकारले पनि सहयोग गर्ने खालका यी खालका चाहिँ हामीले फेसिलिटेट चाहिँ प्रदेश सरकारलाई गर्नुपर्छ। त्यो भयो भने मात्रै प्रदेश सरकारहरू वा प्रदेशको संरचना बलियो हुन्छ। रास्वपाले सोचेको यो हो, रास्वपाले सोचेको चाहिँ प्रदेशलाई सिद्ध्याउने, कमजोर बनाउने भन्ने होइन, होइन।
खारेजै गर्ने भन्ने चाहिँ
खारेज भन्ने कुरातिर त हामी त्यो चाहिँ खर्चका कारणले गर्दाखेरि खारेजीको सम्मको अवस्थामा पुग्न सकिन्छ कि भन्ने एउटा चाहिँ संशय हो।
यसमा चाहिँ पार्टी सभापति र
अहिले हामी खारेजीको सोचमा छैनौँ।
अहिलेको अर्थमन्त्री जुन स्वर्णिम वाग्ले हुनुहुन्छ र पार्टी सभापति, उहाँको बिचमा पनि त्यो कोअर्डिनेसन अथवा समन्वय नपुग्या हो प्रतिवेदन जसरी।
होइन, समन्वय छ, उहाँहरू दुवैजना एउटै लाइनमा हो। संशय उहाँले चाहिँ प्रस्तुत गर्नुभएको हो अर्थमन्त्रीले, उहाँ पनि सभापतिकै प्रतिवेदनको लाइनमा हुनुहुन्छ, त्यही राजनीतिक विचारधारा र हाम्रो कार्यदिशाको लाइनमा हुनुहुन्छ, त्यसमा कुनै समस्या छैन।
भनेपछि त्यसमा चाहिँ अब प्रदेशको यो संघीयता आउने बेलामा पनि एउटा सीमाङ्कनको विषय, नामाकरणको विषय त्यति बेला त्यो बहसको विषय बनिराखेको थियो। पछि आएर यो संघीयताकै नेपालमा मधेस आन्दोलनपछि जसरी यो संविधानमा एउटा संविधानको भागको रूपमा संघीयतालाई अगाडि बढाउँथ्यो, त्यसको इतिहास खोज्यो भने त अलि अगाडि पनि जाला तराई कङ्ग्रेससम्म, तर तात्कालिक रूपमा हेऱ्यो भने 62-63 पछिको आन्दोलन र त्यसमा पनि मधेस आन्दोलनपछि आएको देखिन्छ। जनजातिको आन्दोलनमा पनि त्यसको एक खालको योगदान छ। त्यति बेला चाहिँ पहिचानको कुरा केन्द्रमा थियो, र अर्को कुरा भनेको यो सीमाङ्कनको विषय चाहिँ जसरी भयो संविधान बन्दै गर्दाखेरि पनि त्यति बेला पनि एक खालको बहस विरोध खालको देखिन्थ्यो, यसमा चाहिँ तपाईँहरू के सोच्नुहुन्छ अथवा यो कुरा सल्टिसक्यो अब यसमा प्रवेश नगरौँ भन्ने छ?
होइन, अहिले हामी त्यो विषयलाई चलाउन चाहँदैनौँ र अहिले हामीले जुन संविधान संशोधनको गृह कार्य गरिरहेका छौँ, हाम्रो सरकारले यसलाई एउटा प्राथमिकताकै आधारमा विभिन्न दलहरूसँग, तात्कालीन नेतृत्वहरूसँग छलफल बहसको काम चाहिँ अगाडि बढाएकै छ। तराई मधेस केन्द्रित तात्कालीन मधेस केन्द्रित दलका नेताहरूसँग पनि हामीले छलफल गरि नै राखेका छौँ। अरू विभिन्न दलका नेताहरूसँग र विभिन्न दलहरूसँग हामीले नियमित रूपमा छलफल गरेका छौँ र त्यो प्रारम्भिक छलफलको निष्कर्ष के छ त भन्दाखेरि सीमाङ्कनका विषयहरू, नामाङ्कनका विषयहरू त्यति धेरै प्रायोरिटीमा आइरहेका विषयहरू छैनन्, होइन? किनभने एउटा स्वरूपमा यो गइसकेको छ र यो स्वरूपमा जाँदै गर्दाखेरि डेफिनेटली के हुन्छ भने देशमा मुलुकमा कानुन बन्दै गर्दाखेरि एउटा सानो समूहले वा एउटा कसैले चाहिँ आफू त्यो कानुनले चाहिँ आफूलाई न्याय नगरेको जस्तो लाग्न सक्छ, होइन? किनभने मुलुक मुलुक हो, त्यस कारणले गर्दा बहुमत वा चाहिँ मेजोरिटीलाई चाहिँ कहिलेकाहीँ सही गर्ने कुराले सानो सानो अल्पसङ्ख्यकहरूलाई चाहिँ त्यो बेठिक गरेको हो कि भन्ने भान हुनसक्छ। तर त्यसलाई चाहिँ समावेशिताका आधारमा सम्बोधन गर्ने विषय राज्यले गर्नुपर्छ। तर अहिलेको संविधान संशोधनको प्रसङ्गमा हामीले नामाङ्कन र सीमाङ्कनलाई प्रायोरिटी दिएका छैनौँ र त्यो विषयलाई सकेसम्म बहस नबनाउने पक्षमा हामी छौँ।
कार्यक्रमको अन्तिममा छौँ, राष्ट्रिय सभाको विषयमा चाहिँ
राष्ट्रिय सभाको विषयमा पनि हामीले के भनेका छौँ त भन्दा राष्ट्रिय सभालाई अहिले पनि के छ भन्दाखेरि यो अड्काउने थलो हो कि भने जस्तो बनाइएको छ, होइन? त्यस कारणले गर्दाखेरि हामी पूर्ण समानुपातिक प्रक्रियामा अगाडि बढिसके पछाडि त्यो राष्ट्रसभाको कम्पोजिसन पनि स्थानीय तहको जुन प्रतिनिधित्व अहिले मताधिकार जुन हुन्छ र प्रदेशसभाको र सङ्घको जुन सबैमा मताधिकार मतभारहरू बाँडिएको छ, प्रक्रियागत हिसाबले हामीले त्यही चिजलाई राख्न सक्छौँ। तर त्यसमा आउने व्यक्तिहरू पनि विज्ञको समूहलाई बढी ल्याउनु, अहिले हुन त अहिले पनि विज्ञहरू ल्याउनुपर्छ भनिएको छ। हामीले विज्ञताका आधारमा राष्ट्रिय सभालाई नै अगाडि बढाउने, अहिलेकै स्वरूपलाई अगाडि बढाउने भन्ने करिब करिब त्यही लाइनमा हामी छौँ। त्यसमा हामीले खास ठोस हामी परिवर्तन चाहेका छैनौँ, तर साँचो अर्थमा विज्ञहरू आउनु पर्यो भन्नेमा छौँ हामी।
अहिले त्यहाँ अध्यक्ष हुनुहुन्छ भने त्यसको ठाउँमा उपराष्ट्रपति।
त्यो चाहिँ हामीले राष्ट्रसभाको अध्यक्षलाई चाहिँ हामीले उपराष्ट्रपति, अब किनभने अहिले चाहिँ जबलेस जस्तो हुनुहुन्छ, उहाँको चाहिँ कार्यभार पुग्दैन, त्यस कारणले गर्दाखेरि हामीले डबल रोल चाहिँ खडा गरेर त्यो पनि एउटा खर्च हो, त्यो खर्च किन हामीले बढी गर्ने, बरु भारतमा छिमेकी राष्ट्र भारतमा पनि त्यही प्र्याक्टिस छ, होइन? राष्ट्रियसभाको अध्यक्ष चाहिँ उपराष्ट्रपतिलाई बनाऊ भन्ने हामीले करिब त्यही सोचेको, त्यो त हामीले सुरुदेखि भनेका थियौँ। त्यो असहज पनि हुन्छ जस्तो लाग्दैन, करिब करिब अरू दलहरू पनि त्यसमा सहमतै हुनुहुन्छ।
अब महाधिवेशनमा व्यवस्थापन व्यवहारिक धेरै कुराहरू आए, यहाँलाई लागिराखेको चाहिँ अब नदोहोरिनु पर्ने कि अर्को महाधिवेशन गर्दै गर्दाखेरि यी कुरा चाहिँ दोहोऱ्याउनु हुँदैन, सच्चिनु पर्ने चाहिँ यो कुरा छ भनेर के के सिकाइयो अन्तिममा?
महाधिवेशन पक्कै पनि अब हामीले आफूले गरेको कमजोरीहरू स्वीकार्नु पनि पर्छ, किनकि हामी फरक दल हो हामीले भनिराखेका छौँ। महाधिवेशनमा व्यवस्थापकीय हिसाबले हाम्रो कमजोरी भएकै हो, धेरै ठुला कमजोरीहरू पनि भएका छन्, सामान्यदेखि ठुला कमजोरीहरू भएका छन्। यी सबै कमजोरीहरूलाई हामीले सुधार गरेर अगाडि बढ्नुपर्छ। विशेषतः एउटा व्यवस्थापनकै विषयमा पनि हामीले त्यो मासलाई व्यवस्थापन गर्ने सवालमा पनि त्यो गर्मीको ठाउँ थियो, त्यो सवालमा अलिकति चुकेका हौँ। अर्को प्रतिनिधिको व्यवस्थापनको विषय थियो, प्रतिनिधि छनौटको विषय थियो। यो जुन तरिकाबाट हाम्रो अन्तिम आवरमा प्रतिनिधि छनौट गर्ने काम भयो त्यो गलत भयो। त्यसमा चाहिँ कसको त्यसको चाहिँ हाम्रो पार्टीको चाहिँ जुन जुन सेक्टरका साथीहरूको जिम्मेवारी थियो उहाँहरूले आत्मआलोचना गर्नै पर्छ, किनभने हामीले महाधिवेशनको प्रतिनिधिको छनौट नसिद्ध्याइकन हामी महाधिवेशनमा जानु हुँदैन थियो, होइन? र हामी आफै जो जिम्मेवार तहमा बसेर पार्टीमा काम गरिरहेका साथीहरूलाई नै कहिले 3200, कहिले 3500, कहिले 4000, कहिले 4300 भन्ने चाहिँ सूचना प्राप्त भयो। यो अत्यन्त दुःखद कुरा थियो। यो कमजोरीलाई हामीले स्वीकार्नुपर्छ र अर्को महाधिवेशनमा चाहिँ कम्तीमा हामीले महाधिवेशन हुनुभन्दा 3 महिना अगावै महाधिवेशन प्रतिनिधिहरूको टुङ्गो, अन्तिम टुङ्गो लगाउनुपर्छ र जुन अहिले महाधिवेशन प्रतिनिधिको सङ्ख्या छ यो सङ्ख्यालाई डबलभन्दा बढीले घटाउनुपर्छ, यसलाई आधाभन्दा पनि कम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अहिलेको चाहिँ हिसाबले देखाइएको छ। अर्को निर्वाचनको जुन विषय छ, निर्वाचनको प्रणाली छ, यो दुई तहको निर्वाचन हामीले गऱ्यौँ, पहिला केन्द्रीय समितिको, त्यस पछाडि पदाधिकारीहरूको। यो पनि त्यति प्र्याक्टिकल भएन, यसलाई हामीले एकै तहमा निर्वाचन गर्न सक्छौँ। यो विधानमा संशोधन गर्ने विषय हो, भोलि केन्द्रीय समितिमा पार्टीको अरू तहहरूमा छलफल होला, त्यो पनि हामी गर्छौँ। र निर्वाचन आयोगमा विज्ञ साथीहरू राख्न पर्यो र निर्वाचन आयोगमा विज्ञ साथीहरू राखेर विज्ञ तरिकाबाटै र प्रोफेसनल तरिकाबाट निर्वाचनका कार्यक्रमहरू अगाडि बढाउनु पर्यो भन्ने हो। र अर्को पनि विषय राजनीतिक प्रतिवेदनहरू महाधिवेशनमा प्रस्तुत हुने डकुमेन्टहरूमा छलफल गर्नु पर्थ्यो। यसपालि हामीले प्राविधिक कारणले गर्दा त्यो पनि गर्न सकेनौँ, त्यो पनि हामीले अर्कोचोटि गर्नुपर्छ। यी केही केही विषयहरू चाहिँ हाम्रो त्रुटिका रूपमा रहेका छन्। यो मैले खुलस्त भनेको छु। यो पार्टी सुध्रियोस्, पार्टीलाई सुधार्नुपर्छ, बनाउनुपर्छ, किनकि यही पार्टीले मुलुक बनाउने हो भनेर हामी अगाडि बढ्दै गर्दा मैले चाहिँ मन खोलेर यो कुरा भनेको। हाम्रो पार्टीको अरू साथीहरूलाई पनि सबैलाई यही लागेको छ, कतिपय बोल्न सक्नुहुन्छ, कतिपय बोल्न सक्नुहुन्न, तर कुरा यथार्थ यही हो।
मनोनितको सङ्ख्यामा चाहिँ के सोच्नुहुन्छ? जस्तो आधीभन्दा झन्डै आधा चाहिँ केन्द्रीय सदस्य मनोनयन र अर्को पदाधिकारीमा बहुसङ्ख्यक मनोनयन। अब यो अहिले पार्टीको एकताको लागि होला, तर दीर्घकालसम्म यही लान यसमा पनि सुधार गर्नुपर्ने होला नि अन्तिममा चाहिँ।
होइन, अहिले दीर्घकालमा यो हुँदैन, सुधार गर्नुपर्छ। दीर्घकालमा यो हुँदैन, यो सुधारमा जान्छ। हामीले अहिले एउटा ठुलो समायोजन, ठुलो एकता ध्रुवीकरणबाट यो पार्टीलाई बलियो बनाएका छौँ र त्यो समायोजनलाई जनताहरूले मन पराएर हामीलाई 2/3 बहुमत पनि दिनुभएको छ। त्यस कारणले त्यसको हामीले सम्मान गर्नुपर्छ। सबै साथीलाई हामीले सम्मान गरेर यो मनोनयन चाहिँ हामीले अहिले कम्तीमा पनि छुटेका साथीहरू, निर्वाचन प्रक्रियामा नगइसकेका साथीहरू वा एक्सपर्ट साथीहरू होइन, र विभिन्न तहमा एक्सपर्ट भएका साथीहरूलाई पार्टीमा निम्त्याउनकै लागि चाहिँ हामीले यो मनोनयनको व्यवस्था गरेको हो। यसको गलत उपयोग हुँदैन होइन। र यो पहिलो चरणमा पदाधिकारीहरू पनि केही मनोनित गर्ने भन्ने एउटा सहमतिका आधारमा हामी आएका छौँ। तर दोस्रो महाधिवेशनदेखि सबै पदहरू निर्वाचनमा जान्छन्। केही केही सभापतिले वा केन्द्रीय कार्य समितिले मनोनित गर्ने पदहरू बाँकी रहला, त्यति नै हुन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।